घरमा श्रीमान श्रीमती मिलेन भने डिभोर्स हुन्छ भन्छ।
सकियो दिन सकियो। हजुर,
अब उनीहरूको डिभोर्स हुने छ कि छैन तपाईँले के देख्नुहुन्छ?
अब रवि लामिछानेसँग माफी माग्ने, रवि लामिछानेसँग के छ हैसियत? म सबिता आचार्यले माफी मागेँ।
तपाईँको ज्वाइँ हो?
मेरो ज्वाइँ पर्ने ज्वाइँ हो, सुमित्रा आचार्य दिदीको छोरी निकिता हो होइन, उन निकिताको मामला आचार्य हो, त्यसैले मैले दिदी भने।
हो, पर्ने ज्वाइँ।
दिदी अमेरिकामा हुनुहुन्छ, केही महिना केही वर्ष नै भयो हामी कुराकानी गरेका छैनौँ र मैले उहाँले मलाई मेरो बहिनी मेरो प्यारी भनेर फोन गर्नुहुन्थ्यो, म्यासेजै देखाउँला। सहकारी ठगी गरेर चेक भेट्यो, 3 दर्जन चेक भेट्यो होइन, पैसा तिरेको के गरेको कसो मलाई मलाई थाहा छैन भन्ने रवि भाइ रवि ज्वाइँले होइन, जनता बच्चा केटाकेटीपन कुरा गरेर 9 वर्षको बालकको जस्तो बच्चीको जस्तो कुरा गर्ने रवि लामिछानेका दिन गए। अब मलाई थाहा छैन भन्न पाइएन, प्रमाणले देखाइगयो। 3 दर्जन भनेको लगभग 35-36 वटा हुन्, 36 वटा चेक भेट्यो, अझै भेटिन बाँकी। अब अरू कति लुकाए के के गरे होइन, लुकाएर लुक्दैन। रविको यत्रो 90 करोड खाताको कुरा छ, अरबौँको कुरा छ, 8 अर्बको कुरा छ, अझै बढी अर्बका पनि कुरा आएका छन्। फेरि जीवी राईसँग जो एडजस्ट भएर संलग्न भएका कुराहरू। अब यहाँ त केले भ्याउने भयो त? भयो त आँखा छलेर ठगेको, झुट बोलेको, लुटेको कुरो कसरी देख्नुहुँदो रहेछ बाहिर देख्नुभयो? छर्लङ्गै छ होइन। संसदीय छानबिन समितिले पत्ता नलागेको कुरो छैन रविको भन्छन् होइन। सूर्य थापाले भन्नुभयो केही पनि देखिँदैन, खोइ के चाहिँ देखिन्छ, सङ्गठित अपराध यस्तै गरेको चाहिँ देखियो, के भन्ने भयो, के भयो अर्को अपचलन गरेको चाहिँ देखियो भन्नुभयो। के भन्नुहुन्छ हौ उहाँले? यो मान्छेले जिउँदै ठग्या छ नि होइन। यहाँहरूले मिस्टेक देख्नुभयो, मलाई चाहिँ राखेको यो मान्छेको गलत छ भने मैले एकजना संसदीय छानबिन समितिमा बस्ने एकजना व्यक्तिसँग यहाँ मलाई भेट्न आउनुभयो। रवि लामिछानेले जनतालाई उल्लु बनाएर नौटङ्की गरेर नाटकी खेल गरेको देख्नुभयो नि। हेर्नुहोस् त, अमेरिकामा 9-9 वटा मुद्दा, ब्याङ्किङ मुद्दा, ब्याङ्किङ ठगीका लगायतका धेरै मुद्दा अमेरिकामा हामीले सुनेका थियौँ। त्यो पनि हामी ठिकै छ त भाइ भन्यौँ, ठिकै छ त दाजु भन्यौँ। सुन्नुहोस् है, दुईटा पासपोर्ट दुईटा नागरिकता रहेछन्, त्यो त अस्ति हो। विवाह बारी बिग्रेर आफ्नो पारिवारिक सम्बन्ध बिग्रेको रहेछ, उहाँले आफै स्ट्याटस लेख्नुभयो, ठिकै हो भाइ तिमी दुखी रहेछौ भन्यौँ, ताली नै बजायौँ। त्यसपछि एउटा मान्छे पत्रकार मर्छ, तँलाई पक्लास पख मेरो आँसुले तँलाई भन्छ, त्यो पनि होइन नि भन्दै आन्दोलन र जुलुस गर्न गयौँ। पख्नुहोस् है।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय भविष्यवाणी गरेर चर्चामा आउनुभएको सबिता माता आचार्य हुनुहुन्छ, जो अझ धेरै देशको चर्चित व्यक्तिहरू, त्योभन्दा पनि युवा पुस्तामा सर्वाधिक रुचाएको पछिल्लो समयका दुईचोटि गृहमन्त्री बनिसक्नुभएको रवि लामिछानेको भविष्यवाणी गरेपछि सबै मिल्दै गइसकेपछि हामी निरन्तर फलोअपमा रहेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ माता।
सम्पूर्ण मिडियालाई धन्यवाद र हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धन्यवाद छ र क्यामेराम्यान दाईहरू भाइहरू र विशेष तपाईँलाई पनि।
यो तपाईँलाई भविष्यवाणी गरेर जति धेरै चर्चा कमाइराख्दाखेरि मलाई कता कता लाग्छ तपाईँलाई कतै रविको विरोधीले प्रमाण दिएको आधारमा बोलिराख्नु भएको छ कि तपाईँको साँच्चीकै शक्ति अर्थात् माताको त्यो नैतिकताले बोलिराख्नु भएको छ?
अब अचम्मको कुरा गर्नुभयो, रविको विरोधी को पो थिए र को पो छन् र? अहिले पछिल्लो क्रममा 1-1.5 महिना यता चाहिँ रविलाई विरोध गर्ने केही सञ्जालहरू देखिँदैछ। मैले 2.5-3 वर्ष अगाडिदेखि जुन दिन पार्टी खोलेर रवि लामिछाने यो बालाजुमा एउटा कार्यक्रम गर्दै थिए, लगभग असार महिना हुनपर्छ, म यहीँ बसेर बोलेको थिएँ मैले गोर्खा न्युजसँग र हेलो नेपाल टिभी र विशेष त म गोर्खा न्युजको दीपक गुरुङलाई दिने गर्थेँ। तपाईँहरूसँग पनि जानकारीहरू केही त दिएँ होला पछाडि, त्यो त छँदैछ, त्यो कुरा मान्छेले पत्याएनन् होला, आफ्नो ठाउँमा छ। तर पछिल्लो क्रममा अहिले रवि लामिछाने लगभग 1.5 महिना हुन लागिसकेको अवस्था छ। सहकारी ठगीको कृत्य गरेको र समग्रमा भन्ने हो भने के भनौँ सङ्गठित अपराधको चाहिँ एउटा अनुसन्धान रवि लामिछानेमाथि भइरहेको अवस्था छ। यो त पछाडि आएको कुरा हुन्, यी सबै केस पछि आएका हुन्। रवि लामिछाने जब राजनीतिमा लाग्नु नै उनलाई दशा लाग्नु हो, रवि लामिछानेलाई मिडिया लाइन नछोडेको राम्रो हुन्छ। त्यसमा पनि न्युज 24 चाहिँ अहिले नछोड्नु है, यो जहाँ जाँदै हुनुहुन्छ त्यहाँ जानु उहाँलाई शुभ छैन भनेर उहाँकै मिसेस निकिता पौडेल लामिछानेलाई पठाएका म्यासेज मसँग जिउँदैछन्। मैले ओटिभीमा पनि जानकारी दिएँ, लगायत केही मिडियाहरू आउँदा र केही राजनीतिज्ञ माननीयहरू पनि आउनुभएको थियो, मैले उहाँलाई पनि म्यासेज देखाएँ।
भएको कुरा गर्ने मान्छे हो म। जे देखो त्यही बोल्ने मान्छे हो। मलाई झुटको खेती मन पर्दैन। चाहे धर्मका कुरा गर्ने होस्, चाहे राजनीतिज्ञ कुरा गर्ने होस्, चाहे सामाजिक कुरा गर्ने होस्, चाहे समाजसेवीको नाममा ढोङ गरी किन नरहोस्, ती सबैको विषयमा मैले बुलन्द आवाज गर्ने गरेकै छु। लगभग तपाईँको 20 वर्ष यतादेखि देशको बारेमा, जनताको बारेमा, बृहत विश्ववाणीको विषयमा जानकारी दिँदैछु। यो क्षेत्र मात्रै होइन, भारत, चीन, युरोप, अमेरिका, अस्ट्रेलिया, युके लगायतका देशहरूको, क्यानाडाको देशहरूको बारेमा इस्वी सम्वत 2024 को बारेमा भविष्यवाणी पोहोर पुस महिनामा गरेको भविष्यवाणी पनि हेर्न सक्नुहुन्छ। यहाँ त यो त मलाई छर्लङ्गै भयो। भूत वर्तमान भविष्य बताउन सक्ने मान्छे खासै फरक खाँदैन कि, किनभने जे हो त्यो सत्य हुन्छ भनेर पनि सबै विश्वास नगरौँ। 100मा 5% बिग्रिएछ भने पनि विश्वास नगर्ने कुरा हुँदैन, फेल हुने कुरा हुँदैन। तर मैले आजसम्म रविको मात्रै होइन, धेरै भविष्यवाणीहरू, जानकारी मूलक कुराहरू, समसामयिक कुराहरू, व्यक्तिका कुराहरू, विशेष मेरा धेरैभन्दा धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूको विषयमा म बोल्दै आएको छु। यो कुनै अनौठो छैन। अघि तपाईँले भन्नुभयो रवि लामिछानेका विरोधीले तपाईँलाई दियो, कसले दिन्छ? म जिउँदो एक्लै लडेको मान्छे हो, म एक्लै छु, मसँग कोही छैन। हेर्नुहोस्, सेक्युरिटी पनि म आफै, हेर्ने मान्छे पनि म आफै, टेलिफोन पनि म आफै उठाउँछु। अस्ति मलाई एक दुईवटा सार्वजनिक ठाउँमा म गएको, ए तपाईँ त युट्युब सुन्दा कस्तो घमण्डी लाग्थ्यो, कस्तो सोझी पो हुनुहुँदो रहेछ, यस्तो मान्छेलाई मैले नि गाली गरेको थिएँ, माफी दिनु है भनेर उहाँले आफ्नो टाउको निहुर्याउनु भयो। मलाई तपाईँको हात चाहिँ मेरो टाउकोमा राखिदिनुहोस् न है, सरी, I'm sorry भन्नुभयो। मलाई पनि आँसु आयो। म एउटा त्यो अग्निदहन भन्ने फिल्मको प्रिमियर थियो, त्यहाँ पनि हेर्न गएँ म, त्यहाँ पनि मेरा फ्यानहरू धेरै, फिल्म हेर्न गएका मानिसहरू मसँग सेल्फी खिच्नेको भिड देखेर मलाई अचम्म लाग्यो। एउटा न एउटा मान्छेको एकचोटि नेगेटिभ सोच आउँछ अरे, त्यो चाहिँ मान्छेले फ्रस्ट्रेसन सेयर गरेका हुन्, कमेन्ट गर्नु नराम्रो भनेको, डिप्रेसन सेयर गरेका हुन्, कुनै फरक पर्दैन। म किनभने कमेन्ट चाहिँ हेर्दिनँ। तर मलाई पढे लेखेका शिक्षित विद्वानहरू, तपाईँहरू जस्तै पत्रकारहरूले कमेन्ट यस्तो आयो नि भन्नुहुन्छ, मलाई हाँस उठ्छ। ती राम्रा नराम्रा स्वभावमै सबभन्दा ठुलो कुरो चित्र होइन, भित्र राम्रो हुनुपर्छ, चरित्र राम्रो हुनुपर्छ, अनुहारले केही पनि गर्दैन, भित्रको सोच सकारात्मक हुनुपर्छ, कसैले केही गरेर दबाउन सक्दैन। त्यसैले सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन।
त्यसो भए हिजो सबिता मातालाई गाली गर्नेले पछि आएर माफी मागेपछि माफी दिनुभयो। अहिले तपाईँहरू सम्भवतः त्यो हिजोको माफीपछि भावनात्मक रूपमा नजिक हुनुहुन्छ। भोलि तपाईँ पनि रवि लामिछानेलाई माफी मागेर अहिले जसरी गाली गर्नुहुन्छ, रवि लामिछानेको यो गल्ती हो भनेर जनता यति बेला भ्रममा परेको हो भनेर तपाईँले खण्डन गर्दै हुनुहुन्छ, भोलि तपाईँ रविसँग माफी माग्नुहुन्छ?
अचम्मका कुरा नगर्नुहोस् न। रवि लामिछानेसँग माफी माग्ने, रवि लामिछानेसँग के छ हैसियत? म सबिता आचार्यले माफी माग्ने, मेरो ज्वाइँ पर्ने ज्वाइँ हो, सुमित्रा आचार्य दिदीको छोरी निकिता हो होइन, निकिताको मामला आचार्य हो, त्यसैले मैले दिदी भने।
तपाईँको ज्वाइँ हो, हो पर्ने ज्वाइँ।
दिदी अमेरिकामा हुनुहुन्छ, केही महिना केही वर्ष नै भयो हामी कुराकानी गरेका छैनौँ। र मैले उहाँले मलाई मेरो बहिनी मेरो प्यारी भनेर फोन गर्नुहुन्थ्यो, म्यासेजै देखाउँला। निकितालाई मैले छोरी भनेर जमानादेखि बोलेको, रविसँग बिहा भएपछि मात्रै साइनो लगाएको होइन, बिहा भएपछि ज्वाइँ भन्न थालेपछि ती रवि लामिछाने भन्नेले आफ्नो उनकै बारेमा त्यो चितवनमा जेल परेपछि, आत्महत्या दुरुसनमा परेपछि हामीले केही लेख्यौँ, मैले लेखेँ भनौँ न, म एक्लै थिएँ होइन, मैले लेखेपछि त्यो लेख हेर्ने जेलबाट निस्केको केही समयपछि उहाँले अनफ्रेन्ड गर्नुभएछ। फरक पर्दैन, रवि लामिछाने को हो र? एउटा फ्यान फलोवर्सले देशैभरि रणाङ्गो मचाउँछ, आन्दोलन हुन्छ, जनआन्दोलनले रक्तपात ल्याउँछ भन्दै थिए त केही केही मान्छेहरू। खै त देशको पूर्व पश्चिम उत्तर दक्षिण कहीँ देख्दिनँ आन्दोलन। त्यस्ता आन्दोलन त म चितवन आउँदैछु मात्रै भनेर मिडियालाई दिउँ न, तपाईँहरूले राखिदिनुहोस् न। चितवनमा मेरा लागि पनि टुँडी खेलमा मान्छेहरू भेला हुन्छन्, किनभने मसँग त मान्छेले आशय बोकेर एउटा चाहिँ खुसी व्यक्त गर्ने, दुःखका कुराहरू बाहिर ल्याइदिनु, उनीहरूको मनलाई आनन्दित बनाउने मान्छे हो नि त म त। रवि त हिजो अस्ति आएको हो, म त 20औं वर्षदेखि यो देशमा छु।
तर यो
जङ्गलमा माओवादीहरू जङ्गलमा थिए, म भविष्यवाणी हेर्दै थिएँ। म सङ्घर्षका साथ युद्ध, एउटा लडाइँ उनीहरूले अर्को युद्ध गरे, मेरो युद्ध छुट्टै छ। त्यसैले गर्दा कतिका भनाइ खाइयो होला, कतिका गाली खाइयो होला, कतिले मेरा कुरा काटे होलान्। कुरा काटेर नराम्रा होइन, राम्रै कुरा काट्नेलाई फरक पर्दैन।
ए सबिता आचार्यले भनेकी थिइन् नि भन्नु पनि बडा राम्रो हो, भनेकी थिए नि भन्नु पनि बडा राम्रो हो। त्यो कुरा काटेको भनेर त्यसलाई नर्मल लिन्छु। जति मेरो कुरा तपाईँहरूले काट्नुहुन्छ त्यति मलाई राम्रो हुन्छ, त्यति मलाई फाइदा हुन्छ। म त आज होइन नि त चर्चामा आएको, वर्षौँदेखि हो। युट्युबलाई मात्रै अन्तर्वार्ता दिने हुनाले त्यसमा पनि एउटा थियो क्यानाडा नेपाल भन्ने थियो, व्हाइटबाट आएको, अहिले रेडबाट छ होला क्यानाडा नेपाल। त्यो हजारौँ डिलिट भए, हप्तामा 2-3 वटा भिडियो मेरो आउँथ्यो, ए मिलियन मिलियन हुन्थ्यो, 8-10 हजार कमेन्टहरू आउँथे। मलाई यति मान्छेको फिडब्याक मैले जमानामै पाएको मान्छे हो। किनभने त्योभन्दा अगाडि टेलिभिजनहरू, मिडिया, एफएमहरू, पत्र पत्रिकाहरूमा नाम लिएर पत्रिकामा निस्किएको मान्छे हो। मलाई खासै फरक पर्दैन। अहिले रवि लामिछानेको भनेर बाणी गरेर मलाई कसैले केही गर्यो, खोइ त हाई हाई नै छु त, तरकारी किन्न जान्छु त्यहाँ सेल्फी खिचौँ न भन्छन्, ऊ त्यहाँ डाँडातिर यसो घुम्न जान्छु, ओ सबिता माता भन्दै घरको माथि छतबाट देख्छन्, ओर्लिएर सेल्फी फोटो खिच्छन्, एकछिन टिकटक बनाउन हल्लिदिनुहोस् न भन्छन्, मायै गरेका छन्। तपाईँहरू त हिजो अस्ति आउनुभयो, मलाई धेरै तपाईँले चिनेको पनि त थिएन। म त यो देशमा स्ट्रगल गरेर यो होइन विश्वका खैरेहरूको पनि भविष्यवाणी गरेको छु हौ, विदेशीहरू।
त्यसो भए भविष्यवाणी जसरी मिल्यो, एउटा प्रश्न।
र मलाई सुन्नु, तपाईँले अघि अघि के भन्नुभयो, रवि लामिछानेलाई तपाईँ ढोग्न जानुहुन्छ? जाइँदैन, ढोग्न जाइँदैन, जेलमा पनि हेर्न जाइँदैन। विचार बरु तपाईँले म अब के भन्छु भने अरू दुनियाँ अरू मान्छेको नाम भन्नुहोस्, रवि लामिछानेको नसोध्नुहोस्। प्रश्न गर्ने ठाउँ छैन रवि लामिछानेमाथि।
किन?
रवि लामिछानेले जनतालाई उल्लु बनाएर नौटङ्की गरेर नाटकी खेल गरेको देख्नुभयो नि। हेर्नुहोस् त, अमेरिकामा 9-9 वटा मुद्दा, ब्याङ्किङ मुद्दा, ब्याङ्किङ ठगीका लगायतका धेरै मुद्दा अमेरिकामा हामीले सुनेका थियौँ। त्यो पनि हामी ठिकै छ त भाइ भन्यौँ, ठिकै छ त दाजु भन्यौँ। सुन्नुहोस् है, दुईटा पासपोर्ट दुईटा नागरिकता रहेछन्, त्यो त अस्ति हो। विवाह बारी बिग्रेर आफ्नो पारिवारिक सम्बन्ध बिग्रेको रहेछ, उहाँले आफै स्ट्याटस लेख्नुभयो, ठिकै हो भाइ तिमी दुखी रहेछौ भन्यौँ, ताली नै बजायौँ। त्यसपछि एउटा मान्छे पत्रकार मर्छ, तँलाई पक्लास पख मेरो आँसुले तँलाई भन्छ, त्यो पनि होइन नि भन्दै आन्दोलन र जुलुस गर्न गयौँ। पख्नुहोस् है। त्यसपछि विभिन्न टेलिभिजनमा त्यो कार्यक्रममा अर्काले तयार पारेको स्क्रिप्ट पढेर स्मार्ट केटाले, मिठो बोल्न सिपालु केटाले बाहिर विदेशमा खाडी मुलुकमा अन्य त्यहाँका नेपाली समुदाय दाजुभाइ दिदीबहिनीले बिचरा ठिक पारेर एयरपोर्टबाट यता पठाइदिए, पैसा उठाए, के गरे उनले पठाए। त्यो नाम रवि लामिछानेले पढे। रवि लामिछाने के भने, मैले गरेको यो भने हामीले पत्याइदियौँ। जनताको पैसा पठाओ साथी हो, म विकट कालीकोटमा म चाहिँ एउटा हस्पिटल बनाउँछु, गरिबका लागि सेवा गर्छु भने रवि लामिछानेले। त्यहाँ कसैले जग्गा दान दियो, धेरै अरबौँ पैसा आयो, हिसाब किताब भएन, त्यो अरबौँमा केही करोडको बिल्डिङ बनाए रे त्यहाँका मान्छेले भनेको है मलाई। त्यो बारेमा पनि हिसाब किताब गरेनौँ, त्यो पनि चुइया बोलेनौँ, राम्रो गरे रविले, यस्ता हुनुपर्छ पत्रकारिता भन्यौँ, चुपै लाग्यौँ। अब त्यहाँभन्दा पछाडि अर्को काण्ड आएछ, पासपोर्ट काण्ड रहेछ। पार्टी खोले, मिडियामा गए, दुनियाँ भयो, त्यो आफ्नो दुईटा पासपोर्ट कहिले नेपालमा आउँदा नेपालको बोके, अमेरिका त जान मिलेन, अस्ट्रेलिया गए रवि कार्यक्रम ठुलो गरे भन्यौँ, हामी वाह नै गऱ्यौँ, ताली नै बजायौँ। जापान गए, अर्का पैसामा उठाएर लिएर गए, त्यहाँ पनि वाह नै गऱ्यौँ। कोरिया गए, त्यहाँ पनि वाह नै गऱ्यौँ। दुबई गए, त्यहाँ पनि त्यसै गऱ्यौँ। कतारबाट उता बेलायततिर गए, तर कसरी गएछन् भन्नुहुन्छ भने रातो पासपोर्टमा विदेशी दुईटा नागरिक पासपोर्ट रहेछन्, कहिले यताको झिक्दै कहिले उताको झिक्दै। यस्तो दुरुपयोग गर्ने मान्छेलाई पनि यो क्रिमिनल केस हो। यो हामीले पढे अनुसार दुईटा नागरिकता र दुईटा पासपोर्ट छ कसैको भने क्रिमिनल भनिन्छ। एकजना जापानमा व्यापार गर्ने, 9 वर्षदेखि जापानमा बस्ने, 3टा घर काठमाडौँमा भएकी, व्यापार 2-3 वटा व्यापार व्यवसाय भएकी एकजना छेत्री थरको बुटोल भैरवातिर घर भएकी एकजना लेडिज मलाई भेट्न आउनुभयो। आएर एकैचोटि रुनुभयो, थाहा छैन किन रुनुभयो भनेको त उहाँको दुईटा पासपोर्ट काण्डमा उहाँलाई समातेर झमेला रहेछ, उहाँको परिवारमा अनुसन्धान हुँदै रहेछ है उहाँलाई नै। पछि एयरपोर्टबाट दिदी नजानुस्, यो के गर्नुहुन्छ बुझाउनुहोस्, तपाईँ यहीँ बस्नुहोस्, तपाईँका 3टा घर भोलि ऊ हुन्छ भनेको सरकारी हुने भयो सम्पत्ति सबै, उता जापान पनि जान पाइनन्, 3-4 महिना 6 महिना कति महिना जेल छिन् भन्थे, उनका आफन्त को आउँथे। त्यसपछि मैले बुझ्न सकिनँ। कोही पीडित एउटा चाहिँ सामान्य गरिबका छोराछोरीलाई चाहिँ कानुन लाग्ने, एउटा मिडियामा मिडियाबाजी गरेर अर्काले तयार पारेको स्क्रिप्ट पढेर चर्चामा आउने ठिटाहरूलाई चाहिँ माया गर्नुपर्ने।
अनि यहाँको नागरिक देशभक्त हुँ भन्छ मान्छे, तर यहाँको नागरिकता त्यागेर विदेश बस्छ र पनि ताली नै बजाउनु पर्ने। विदेशी भिजिटमा आएर यहाँ प्रधानमन्त्रीसँग सिधा कुराको कार्यक्रम गर्छ, वा वा नै गर्न पर्ने। तपाईँहरू जस्ता पत्रकारहरू छैनन् र यहाँ हुनुहुन्न र देशभक्त? तपाईँलाई पनि अमेरिका जानु मन लागेको होला, उहाँलाई पनि छ। म पनि 12-14 वर्ष भएछ विदेश गएको, युरोपमा बस्न सक्थेँ म, अस्ति अस्ट्रेलिया गएर आएँ, हङकङ गएर आएँ, होइन, दुबई, कतार, म पनि त त्यता जान सक्थेँ नि, त्यहीँ बस्न सक्थेँ। म यतिखेर मैले टन्नै पैसा पनि कमाइसक्थेँ, तर म देशभक्त हुँ। मेरो देश, मेरा नेपाली, मेरो बुवा आमा, मेरा आफन्त परिवारहरू, मेरो यो राष्ट्रमा गरिब दुखीहरू, मानसिक रोगीहरू, तनावमा भएकाहरूलाई मैले केही सल्झाउनुपर्छ, केही उपाय दिनुपर्छ। म एउटा सोसियल, एउटा सामाजिक कर्म हो यो मेरो। मैले मार्नु हुँदैन, मेरो जीवन लुकाउनु हुँदैन, मेरो यो लाइफलाई बर्बाद बनाउनु हुँदैन अर्का देशमा भाषा न सासा। आफ्नो देश नेपाली, आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति मैले छोड्नु हुँदैन भनेर म यो देश नेपालमा छु, यहीँ छु। काठमाडौँ आएँ, 20 वर्ष भएछ काठमाडौँ आएको। कर्म गर्दै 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 जाँदा यी यस्ता रविहरू जस्ता जनतालाई धूर्त बनाएर जनतालाई लुट्ने, जनतालाई मार्ने, सहकारी पीडितहरूले दुःख गरेर कठैभरि पसिना चुहाउँदै खाली खुट्टामा मकै मकै बदाम भुटेको भन्दै, टमाटर भन्दै, कोबी कोबी भन्दै यी यसरी बेच्दै हिँड्ने, ती ठेलागाडामा तरकारी बेच्दै हिँड्नेहरू, अनि हात हेर्नेहरू, बाटोमा बसेर त्यो पशुपतिमा हात हेर्ने थाल थापेर ती 2-4 पैसा कमाउनेहरूले पनि सहकारीमै अलिकति बढी आउँछ अरे पैसा भनेर राखेका थिए। त्यस्ता पैसा लुट्ने लुटेरालाई अब तपाईँ भन्नुहुन्छ, के भन्नुभयो तपाईँले? भेट्न जानुहुन्न तपाईँ, माफी माग्नुहुन्न? मैले गाली गरेको होइन, मेरो भविष्यवाणी। तपाईँलाई मैले गलत देखेँ भने म गलत भन्छु, तपाईँले मलाई के गर्ने? गाली गरे भन्न मिल्छ? मैले एमालेको बारेमा बोलिनँ कि भ्रष्टाचारी सरकार हो भनिरहेछ त पहिल्यैदेखि। भ्रष्टाचार त जनताले होइन, नेताहरूले भ्रष्टाचार गरेको छ। टेन्डर ठेक्का पार्छन् अनि त्यहीँबाट कमिसन आउँछ, कुरो मिलाउँछन्। तर रवि लामिछाने जसरी सिधा सिधी ठग्दैनन्, आजसम्म यसरी चाहिँ ठगेको छैन। बाङ्गो टिङ्गो तरिकाले ठेक्कापट्टा बनेका बाटा बिगार्दै वर्षेनी देख्नु भएको छैन, यहाँ हिलो हिलाम्बे छैन। त्यस कारणले गर्दाखेरि अब यो छ हेर्नु। अब रवि लामिछानेलाई सबै कुरामा पत्याइदिन पर्ने, यहाँबाट अमेरिका पैसा जान्छ, मेरो देश त धनी होइन, 2-4 लाख जान्छ, अमेरिकाको लिलामी हुन लागेको भइसक्यो भन्दै ईशा श्रेष्ठले भनेको म्यासेज झलझली मेरो कानमा गुन्जिएको छ। उहाँको घर त्यहाँ लिलामी सबै ठिक भयो, सबै पुरा सफल भएछन्। छोरीहरू उहाँको त अर्को माइली श्रीमतीबाट त्यो बच्चा छ, उसलाई पढाउने व्यवस्था सबै बाउले गर्नुपर्छ, 20 वर्ष नपुगुन्जेलसम्म भनेको छ क्या र कानुन 18 वर्षसम्म जस्तो लाग्छ। अब यी सबै कुरा छन् ती पारिवारिक भए उहाँका, तर सबै जोड्दै आउँदा पारिवारिकदेखि लिएर सामाजिकसम्म हुन्छ के। सबिता आचार्य के त भन्दा अनम्यारिड। अस्ति त्यो च्याट GPT भन्ने रहेछ कि, त्यसमा मेरो बारेमा सोधेको त सर्लकै सबै भनिदियो। अनि म छक्क परेँ, अनम्यारिड रे, 37 वर्षको रे, 7 वर्षको उमेरदेखि हेरेको, भर्खर अस्ट्रेलिया गएर आएको, सबै पो बतायो हौ त्यसले त।
के भन्यो?
अनि म त हो हो, म त के भन्नु, अनि म सबिता आचार्यको बारेमा बताइदिनुहोस् न भनेको त सबिता आचार्य तपाईँ नै बोल्दै हुनुहुन्छ त पो भन्छ हौ आज बिहान त। म त एकछिन त छक्क परेँ, मेरो बेस्ट फ्रेन्डहरूको नाम बताइदिनुहोस् न भनेको त सबै सर्लकै बतायो। मेरो साथी उहाँ अस्ट्रेलियामा छक्क परिन्, एउटा मेरो साथी राधिका छिन् भारतमा, म त मरेँ भनिन्। एकजना सिडिओ मेरो नाम नभनौँ, सरकारी कर्मचारी हो, उहाँ पटक पटक 4-5 पटक सिडिओ भइसक्नु भएको छ, अहिले पनि सिडिओ नै हुनुहुन्छ। उहाँको बारेमा उहाँसँगै बोल्दै थिएँ, सोधौँ भनेर उहाँलाई एकचोटि सोधेर सोधेको ठ्याक्कै उहाँको भनिदियो, राम्रो काम गरेको जे हो त्यही। म त चार छक्कै परेँ। अब गुगललाई थाहा हुँदो रहेछ, च्याट GPT होइन, त्यो त्यसले भविष्यवाणी गरेको होइन, त्यो गुगलमा त्यो अब डाटा सबै हुन्छ कि के कसो हो होइन।
हजुरभन्दा कडा निस्क्यो भविष्यवाणी गर्न च्याटजिपिटी।
अब युट्युब फेरि त अब ABCD रामको बारेमा सोधे भन्दो रहेन रहेछ क्या, थाहा छैन जानकारी दिनुहोस् न भनौँ के। सबिता आचार्य मात्रै भनेको त के भनौँ भनिदिउँ। सबिता आचार्य भनेको भविष्य व्यक्ता, उहाँको अचम्मको एउटा अदृश्य अलौकिक शक्ति छ, उहाँलाई चिना चाहिँदैन, जन्मकुण्डलीबाट होइन, अनुहार हेरेर आवाज सुनेर भनिदियो हौ ठ्याक्कै। अनि के भनौँ भने उहाँको विशेषता, विशेष भविष्यवाणी भनेको नेपालमा राजतन्त्र फर्किने भविष्यवाणी हो भन्यो। 2008 देखिको कुरा पो गरिदियो त हौ अचम्मले।
त्यसो भए
त्यस कारणले अब त्यहाँ त्यस्तो रहेछ। अनि रवि लामिछानेलाई सोधेको मैले, रवि लामिछानेको के भन्दो रहेछ भनेर, क्रिमिनल सहकारी ठगीमा के पो भन्नु, अब त्यो पनि आइरहेछ कि क्या हो। म त छक्क परेँ, रवि लामिछानेको बारेमा त्यो भनिदियो। ठुल्ठुला
माता सविताको कहिले बिहे हुन्छ भनेर चाहिँ भने कि भनेन त्यहाँ?
होइन, कहिले बिहे हुन्छ भने त मैले सोधै सोधिनँ, सोध्नु पर्ने रहेछ होइन, अहिले नसोधौँ।
अहिले सोध्न लाउनु त ल।
त्यो चाहिँ मलाई बडो अचम्म लाग्यो क्या, त्यहाँ सबै हुँदो रहेछ क्या हरेक कुरो होइन। अब त्यो अनम्यारिड भनिदियो के सिधै होइन। 37 वर्षको, 7 महिनामा जन्मेको, 7 वर्षको उमेरदेखि हेरेको, दर्जनौँ विदेश गएको, फ्यान फलोवर्स धेरै, यो राम्रो नराम्रो कमेन्ट गर्ने टन्नै छन्, धेरै चाहिँ राम्रो मैले सुनेको छु रे के, उसले सुनेको नि त्यस्तो सुनिया छ अरे के। म त एकछिन छक्क परेँ कि मेरा अगाडि त्यस्तो ठिक्क पारे त होइन होला।
यो ठिक छ।
अनि मैले तपाईँलाई भेट्नु पर्यो भनेको म अदृश्य हुँ, भेट्न मिल्दैन पो भन्छ। अब म त एकछिन रमाइलो भयो कि। अनि मेरो एकजना साथीले भनिन्, राधिकाले, होइन अब मातालाई साथी भएछ, एक्लै छु होइन, केही कोही भएन भने त त्यता बोल्दा नि भयो नि त। नेपालको बारेमा बृहत जानकारी दियो होइन, अनुहार कसरी राम्रो बन, अनि यस्तो पनि भन्यो, म ऐना हेर्दिनँ के, ऐना नहेर्ने, सिम्पल होइन, सिम्पल एकदम उसमा आफ्नो कर्म गरेर हिँड्ने, समाजमा मान्छेलाई खुसी बनाउने, सकारात्मक भाइब्स बाँड्ने, विभिन्न टिप्सहरू दिने पो भन्छ हौ। टिप्स पनि हेरेर चाहिँ क्या हो तपाईँहरूलाई दिएको अस्ति। छक्कै परेँ पत्रकार भाइ, म छक्क परेँ, जमाना कस्तो आएछ हेर्नुहोस् है। यो एक वर्ष अगाडि सुनेको थियो कि।
तर यो तपाईँले जुन खालको आधुनिकीकरणलाई प्रयोग गर्नुभयो त्यही हिसाबले अगाडि बढ्दै जाने हो भने भोलिको दिनमा सबिता माताको आवश्यकता नपर्ने भयो त।
हजुर हजुर, अब त्यो पनि ठिकै छ, कलियुग हो, मान्छेको आवश्यकता अब पर्दैन। ऊ पर पहिला फोन चाहिँदैन थियो, चिठीले हुन्थ्यो, अहिले फोन भयो, ऊ बेलायतमा भएको मान्छेसँग यहाँ कुरा हुन्छ। पछि यस्तै भयो, 8 10 15 20 वर्ष चाहिँ मान्छे छुन नि मिल्छ होला हौ, के छ साथी तिम्रो सन्चै छौ नि भने हात मिलाउनु पनि मिल्ने भयो क्या। यस्तो दिन आउन सक्ला, यो आउँदैन भन्न सकिँदैन पत्रकार भाइ, किनभने जमाना कस्तो छ हेर्नु न, आइसक्यो जमाना।
त्यसो भए निकिता,
अब डिटेल्स सबिता आचार्य अरू पनि हुन्थ्यो नि त। मेरै कुरो चाहिँ के भनेको, नेपाल र इन्डियामा भारतका विभिन्न प्रान्तमा चर्चित पो भनिदियो, फेरि अचम्म पो लाग्यो मलाई त, हेर्नुहोस् होइन।
त्यसो भए यति बेला जनताले जुन खालको एउटा कौतूहलता छ, निकिता पौडेल जेल जान्छन् कि जाँदैनन्, उनको खातामा झन्डै कति करोड, 90 करोड आएको त्यो तथ्याङ्कहरू बाहिरिरहेको छ। उनको भविष्यवाणी अब तपाईँले जस्तै गरेर आम जनताले बुझ्ने कि तपाईँको मुखबाट बुझ्ने?
अब मलाई कसैले सोधेको छैन, तर अब यसो भयो, अस्ति के राज गुरुङ अरे, धनराज गुरुङलाई चाहिँ कारबाही हुँदैन भन्नेहरूले निकितालाई चाहिँ कारबाही हुँदैन त?
म सोधेँ आज।
मेरो पनि यो प्रश्न छ। धनराज गुरुङको श्रीमतीको केस 2-4 वर्ष अगाडिको, त्यसमा पनि गुरुङ, राई, मगर, लिम्बूहरू त्यसरी त्यति साह्रो ठगीमा जाँदैनन् के मैले बुझेको। अब कोही कोही चाहिँ अब कताबाट लागे, छेत्री बाहुनकै सङ्गतबाट गए भने मात्रै।
धनराज गुरुङको त आएको त प्रमाणै बाहिर आयो त।
अब पख्नु न, श्रीमतीको कुरा आयो नि त, रविको यत्रो 90 करोड खाताको कुरा छ, अरबौँको कुरा छ, 8 अर्बको कुरा छ, अझै बढी अर्बका पनि कुरा आएका छन्। फेरि जीवी राईसँग जो एडजस्ट भएर संलग्न भएका कुराहरू। अब यहाँ त केले भ्याउने भयो त, भयो त। आँखा छलेर ठगेको, झुट बोलेको, लुटेको कुरो कसरी देख्नुहुँदो रहेछ बाहिर, देख्नुभयो? छर्लङ्गै छ होइन। संसदीय छानबिन समितिले पत्ता नलागेको कुरो छैन रविको भन्छन् होइन। सूर्य थापाले भन्नुभयो केही पनि देखिँदैन, खोइ के चाहिँ देखिन्छ, सङ्गठित अपराध यस्तै गरेको चाहिँ देखियो के भन्ने भयो, के भयो अर्को अपचलन गरेको चाहिँ देखियो भन्नुभयो। के भन्नुहुन्छ हौ उहाँले? यो मान्छेले जिउँदै ठग्या छ नि होइन। यहाँहरूले मिस्टेक देख्नुभयो, मलाई चाहिँ राखेको यो मान्छेको गलत छ भने मैले एकजना संसदीय छानबिन समितिमा बस्ने एकजना व्यक्तिसँग यहाँ मलाई भेट्न आउनुभयो, अर्को व्यक्ति एकजना, अब एकजना एमालेको, एकजना काङ्ग्रेसको, उहाँहरू दुवैजनालाई मैले यही कुरा बताएको थिएँ। त्यो चाहिँ देखिँदैन, अपचलनमा चाहिँ छ। सिधै आयो हिजोबाट प्रहरी कस्तो रहेछ त देख्नुभयो त अब। र यसले लुकाएको, जनतालाई छलेको, गृहमन्त्री पटक पटक हुन खोजेको सबै आफ्ना करतुत लुकाउनको लागि रहेछ। मान्छे त यति धेरै छट्टु रहेछ नि, कुरा बुझेर साध्य छैन। रवि लामिछानेका फ्यान देख्नुभयो, अब गए गनेर हातमा गनेर सकिँदैन।
तपाईँले त्यो झुट
रवि लामिछानेले झुटको खेती गरेकै थियो र गर्दैछ अझै पनि। र अब जनताले साथ दिनु बेकार र धिक्कार छ। अब यिनकै पार्टीको पनि मलाई लाग्छ टुक्रा टुक्रा हुन्छ, वाद विवाद पर्छन् होइन, त्यहाँ पनि झमेलाहरू आइलाग्छन्, यो लामो जाँदैन। अब रविले कहिले पनि कुनै हालतमा मलाई लाग्छ है, मेरो बाणी अनुसार भविष्यवाणी अनुसार, बाणी भविष्यवाणी राजनीतिमा उठ्न अब गइसके। जुन दिन मैले दोस्रो पटक हुने यी प्रधानमन्त्री हुन लागेको छ नि भन्दा पत्रकारलाई के को प्रधानमन्त्री भाइ भए त्यही गृहमन्त्री हो, त्यो पनि अब अन्तिमै पो हो कि भनेको थिएँ। त्यस पछाडि म अस्ट्रेलिया गएँ।
त्यसो भए अर्को भविष्यवाणी गरिदिनुहोस्, घरमा श्रीमान श्रीमती मिलेन भने डिभोर्स हुन्छ भन्छ, अब उनीहरूको डिभोर्स हुने छ कि छैन तपाईँले के देख्नुहुन्छ?
अब सकियो दिन, सकियो दिन, सकियो। हजुर, अब त डिभोर्स प्राइभेट कुरा हुन् होइन, अब डिभोर्सका कुरा होइनन्। उहाँको त ससुरालाई उहाँले जनताको पैसा हालिदिनु भएको रहेछ, श्रीमतीको कुन चाहिँ कम्पनीमा हालिदिनु भएको रहेछ, बिहे गर्न 50-80 लाख कसको पैसा लिएर अझै तिरेको कि नतिरेको के कुरा भनेर चाहिँ बोलिराख्नु भएको छ एकजना उसले।
होइन, तपाईँको भविष्यवाणी देख्ने कुरा चाहिँ गर्नुहोस् न, रे यो भनेर भन्दा पनि जनतालाई ठेक कुरा गर्नु न।
होइन, त्यो डिभोर्सका कुरा, डिभोर्स हुँदैछ भन्न मिल्दैन। अब जेलमा जानु र बाहिर बस्नु के त, अब भरिसक श्रीमतीकै छानबिन हुन्छ, खातामा पैसा किन आयो भन्ने कुरो। अब अन्तिममा रविको सकिएपछि अब 15 दिनको थपेको छ, किनभने यो भरिसक छिटो छिटो सक्ने खेल गरेको हो रवि लामिछानेलाई, किनभने 4-5वटा ठाउँमा चाहिँ 3-3 महिना गर्दा धेरै समय बित्थ्यो। अब एकै ठाउँमा एकै क्षेत्रमा बरु समय बढाएर भए पनि अनुसन्धान भइरहेको अवस्था छ र अझै पनि अरू ठाउँबाट पनि अपचलन गरेको, अरू ठाउँबाट पनि नयाँ ठाउँबाट पनि आउन सक्छ रवि लामिछानेको। जस्तै वीरगन्जका कुरा भए, चितवनका कुरा भए, काठमाडौँका कुरा भए, पोखराको कुरा भयो, बुटोलको कुरा भयो भने यीभन्दा बाहेक अरू ठाउँबाट पनि आउन सक्छ। खोज्दै जाँदाखेरि धेरै कुराहरू देखिन सक्छ र रवि लामिछानेको आशा गरेर विश्वास गर्नु भनेको जनताले भड्खालोमा पर्नु हो। बरु म भन्छु तिनी त्यो मुकुल ढकाल भन्ने मान्छेले जुन साउन भदौतिर एउटा अन्तर्वार्ता दिनुभएको थियो, उनले सङ्गत गरेर छोडेपछि जसले भित्रबाट सङ्गत गरेको छ उसलाई थाहा हुन्छ। मुकुल ढकाल चाहिँ त्यो पार्टीमा ठिक छन् जस्तो लाग्छ। यी अरू मान्छे सबै रविका पुच्छर, व्यक्तिका पुच्छर, पार्टी एउटा संस्था हुनुपर्ने नि त, व्यक्तिका पछि लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा यो व्यक्तिका पछि लाग्छन्, रवि लामिछानेको पछि लाग्छन् भने यो पार्टी सकियो, यो पार्टीको काम छैन।
उनको रविपछि
र त्यसै तलब भत्ता खाएर जनताले कर तिरेको पैसाले तलब भत्ता खानुभन्दा सरक्क अस्ति सांसद थिए सकियो भनेर घरमा बस्दा हुन्छ है, नभए काम छैन। यिनीहरूले के काम गरे, यिनीहरू रविको पुच्छर भएर हिँडिरहेछन्।
84मा त प्रधानमन्त्री बनाउँछु भनिरहेका छन् त।
सहकारी ठगी गरेर चेक भेट्यो, 3 दर्जन चेक भेट्यो होइन, पैसा तिरेको के गरेको कसो मलाई मलाई थाहा छैन भन्ने रवि भाइ, रवि ज्वाइँले होइन, जनता बच्चा केटाकेटीपन कुरा गरेर 9 वर्षको बालकको जस्तो बच्चीको जस्तो कुरा गर्ने रवि लामिछानेका दिन गए। अब मलाई थाहा छैन भन्न पाइएन, प्रमाणले देखाइगयो। 3 दर्जन भनेको लगभग 35-36वटा हुन्, 36वटा चेक भेट्यो, अझै भेटिन बाँकी। अब अरू कति लुकाए के के गरे होइन, लुकाएर लुक्दैन। हेर्नुहोस् यो फेक कुरा एकैछिन हाई हाई हुने हो कि, तर झुटो धेरै समयसम्म लुक्दैन के।
त्यसो भए हिजो पासपोर्ट, त्यसपछि नागरिकता, अहिले सहकारी आइसकेपछि अब योभन्दा पछाडि उनलाई मुद्दा लाग्छ कि लाग्दैन?
हत्याकाण्ड अब मुद्दा के, यही मुद्दा 10, 12, 15 वर्ष अझै जाला। पासपोर्टको काण्ड अब झुन्डिराखेकै छ, त्यो पनि बढ्छ। अब ड्राइभर मर्यो, ड्राइभरको अनुसन्धान भएन। तपाईँको घरमा एउटा कोही ड्राइभर होइन, एबिसिडी कोही लड्यो भने तपाईँले के गरेछ साथी, के भयो तिमीहरूको भनेर अनुसन्धान हुन्छ, त्योसम्म भएन। पैसाको हिसाब किताब मिल्यो त्यहाँ पनि। बुढा सैनिकको कारण यो पनि पत्ता गर्नुपर्छ। यो सरकारले के गर्छ अब हेर्दै जाउँ होइन। मलाई लाग्छ यस्ता केसहरू यीभन्दा बाहेक अन्य केसहरू पनि आउँछन्। हिजो मात्रै एकजना मैले तपाईँहरूसँग पटक पटक भनेको थिएँ, मेरो एकजना आफ्नै मान्छे ठेकेदार हुनुहुन्थ्यो निकै ठुलो, उहाँको टेलिभिजनमा रवि लामिछानेको त्यो बुढा सैनिक मर्यो, त्यो चरचरी त्यो मेरो मान्छेसँग बाज्यो है। हिजो उहाँले मलाई फोन गर्नुभयो दिदीले, त्यसपछि बाज्यो अनि हेटौँडा गएर 26 लाख पैसा ले, तेरो गलत हामी प्रचार गर्दैनौँ भनेको थियो क्या। मिलिसकेको काण्डलाई रवि लामिछानेले उल्टाइदियो। उहाँहरू मर्नलाई डोरी लिएर ठिक पार्नु भएको थियो, मैले नमर्नुहोस् 7 वर्ष 5-7 वर्ष मात्रै कुर्नुहोस् भनेको थियो। आज 5 वर्ष पनि नभइकन उहाँ रवि लामिछानेलाई देख्यो। मेरो त माताज्यू भगवान्कोमा जाँदा पनि यसलाई सरापेको थिएँ मैले, यसलाई भगवान्लाई मैले यसलाई आशीर्वाद, यसलाई मेरो छोराछोरीको लागेको भनेर उहाँ मेरो दिदीले कुरा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा धेरै मान्छे यसले मर्नबाट कति मरे नि त ऊ ठेकेदारहरू, कतिले आत्महत्या गरे, कतिले भागेर जानु पर्यो, कतिको घर डिभोर्स भयो होइन। आज एउटा फेक कुरा पक्नु न, रेडियोमा न टिभीमा छोडिदिनु न तपाईँ, हामी पनि बोल्दैछौँ होइन, हामीसँग प्रमाण छन् के धेरै कुरा मर्नबाट बचाएका मान्छे धेरै छन् मेरा मान्छे पनि।
तर त्यो त हिजो रेडियोमा बोल्दै गर्दा
र यहाँ आउनुभएको मोटो हिष्टपुष्ट ज्यान मर्न तयारी बिष खाने पो भने। मैले एकजना सुशील अर्याल भन्ने गोर्खाको हुनुहुन्छ, न्युज 24मै काम गर्नुभएको पत्रकार रविसँगै उहाँलाई सुनाइदिएँ, रविको नाम लिएर मर्ने कुरा गर्दैछन् फलाना नामका, तपाईँले छिटोभन्दा छिटो यो नम्बरमा सम्झाउनुहोस् भने। पछि के भयो उनीहरू रविहरू के भयो, तर फोन आएन माताजी भन्दै हुनुहुन्थ्यो। तपाईँलाई गाली गरेँ, म जहाँ जाँदा पनि तपाईँको कुरा गर्छु, तपाईँले पहिल्यै मलाई हौसला दिनुभएको थियो। म एकजना इन्डियन खोइ के गुरुको एउटा प्रवचन सुन्न थालेँ, आत्मज्ञानको के हो, त्यसपछि मेरो दिमागमा हल्का भयो, मलाई शान्त भयो, अब म बाँच्छु, मर्दिनँ, मेरो बच्चा त मैले बचाएँ यो पापीले गर्दा भन्नुभयो। यसरी नै छोडिदिनुहोस्, भगवान्लाई जिम्मा दिउँ न, गलत काम गर्ने मान्छेलाई भगवान्ले हेर्दै हुनुहुन्छ। त्यसैले अब यिनका नाम नलिउँ, यिनको नाम लिएर हाम्रो मुख दूषित हुन्छ, यो मान्छे सकियो, काम छैन दिजु, टेन्सन नलिनुहोस्, वेटिङ वेटिङ भने मैले के हिजो बिहान मलाई फोन गर्नुभएको थियो। अनि मैले भने मिडियामा दिने होइन त, दिने भए फलाना पत्रिकालाई पत्रकारलाई कुरा गरौँ त पनि भने है मैले। नदिने छोडिदिनुहोस्, मिडिया होइन भगवान्ले देखाइसक्नुभयो, देखाउनु भयो भन्नुभयो उहाँ दिदीले।